Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
सुदूरपश्चिमको शान, ड्रिम इन्टरटेनमेन्टको पहिचान, Dream Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center, New RK Gents Parlour, Chure गाउँपालिका, इन्टरनेट पार्टनर भाया नेट, यसै गरी मिडिया पार्टनरको रूपमा हामीलाई महत्त्वपूर्ण साथ दिइरहनु भएको छ खबर and live. Sudurpashchim Dancing and Singing Star 2024को आज इन्टरटेनमेन्ट राउन्ड लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तोता सविता बुढा। आजको राउन्डमा हामीलाई जजको भूमिका निर्वाह गरेर महत्त्वपूर्ण साथ दिइरहनु भएको छ। एक दशकभन्दा बढी साङ्गीतिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका साथसाथै दर्जनौँ म्युजिक भिडियो निर्माण गरिसकेका, राष्ट्रिय कलाकारहरूसँग सहकार्य गरिसक्नुभएका सुदूरपश्चिम प्रदेशका शान हुन् केशव बिनाडी। हाम्रो इन्टरटेनमेन्ट राउन्डको महत्त्वपूर्ण भूमिका जजको भूमिकामा हुनुहुन्छ। हामी तपाईँलाई सबैभन्दा पहिले धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीलाई यस इन्टरटेनमेन्ट राउन्डमा जजको भूमिका निर्वाह गरिरहनु भएको छ, जसले कलिलै उमेरमा साङ्गीतिक क्षेत्रमा आफ्नो एउटा पहिचान बनाउन सफल हुनुभएको छ। साङ्गीतिक क्षेत्रमा दर्जनौँ गीत सङ्गीतमा आफ्नो स्वर भरिसक्नुभएका, आफ्नो सङ्गीत पनि दिइसकेका सुदीप जोशी पनि हामीलाई यस इन्टरटेनमेन्ट राउन्डमा जजको भूमिका निर्वाह गरिरहनु भएको छ। हामी तपाईँलाई धेरै स्वागत गर्न चाहन्छौँ। सुदूरपश्चिमको कला, संस्कार, संस्कृतिलाई हामीले देश मात्र होइन, देश तथा विदेशमा चिनाउनु छ। यति मात्र होइन, हामीले संसारका कुना कन्दरामा आफ्नो पहिचानलाई देखाउनु छ। आजको यो इन्टरटेनमेन्ट राउन्डमा पहिलो प्रस्तुतिका लागि म मञ्चमा निम्त्याउन चाहन्छु सन्दीप सदाशङ्करलाई।
हे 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 हे, ला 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 ला। ओ हो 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 हो, आहा हा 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 हा। हे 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 हे, ओ हो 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 हो। यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ हेर्न दिन्न तिमीलाई, हो सधैँभरि मुस्कुराऊ हेर्न दिन्न तिमीलाई। ए हे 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 हे, ला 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 ला, ओ हो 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 हो, आहा हा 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 हा। मिठो मिठो जब तिमी हुन्छौ कल्पनामा, रात झनै प्यारो प्यारो तिमी आउँछौ एकै नास सपनीमा। ओ दिन सुरु हुन्छ मिठो मिठो जब तिमी हुन्छौ कल्पनामा, रात झनै प्यारो प्यारो तिमी आउँछौ एकै नास सपनीमा। घाम लाग्छ जीवनमा बसन्त छाउँछौ मनमा मुसुक्कै हाँस्दा तिमीले। यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ हेर्न दिन्न तिमीलाई। हो सधैँभरि मुस्कुराऊ हेर्न दिन्न तिमीलाई। ए हे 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 ला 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 ओ हो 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 आहा हा हा हा। सिन्दुरी सिन्दुरी साँझ पर्छ परेली तिम्रो झुक्दा, घुम्टो ओढ्यो कि जस्तो लाग्छ बादलुमा जुन लुक्दा। ओ सिन्दुरी सिन्दुरी साँझ पर्छ परेली तिम्रो झुक्दा, घुम्टो ओढ्यो कि जस्तो लाग्छ बादलुमा जुन लुक्दा। तारिफ गरौँ म कति उपमा दिउँ कस्तो सुटुक्कै भन्देऊ तिमीले। यी आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ हेर्न दिन्न तिमीलाई। हो सधैँभरि मुस्कुराऊ रुन दिन्न तिमीलाई। हे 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 ला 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 ला।
यी आँखाका नानीभन्दा टाढा जान दिन्न तिमीलाई, मलाई चाहिँ एकदम मनपर्ने गीत हो। तपाईँलाई धेरै धेरै धन्यवाद मिठो प्रस्तुतिका लागि।
Thank you.
अब हामीले मात्र मन पराएर हुँदैन, सबैभन्दा पहिले त जजले पनि मन पराउनु पर्यो हाम्रो। सबैभन्दा पहिले म केशवजीबाटै सुरुवात गर्न चाहन्छु। सन्दीपको यो मिठो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो?
ओभरअल गर्दाखेरि त ऊ एकदमै राम्रो गाउने मान्छे हो होइन, तर अहिलेको कुरा गर्दाखेरि त यो इन्टरटेनमेन्ट राउन्ड हो होइन, त्यही हुनाले चाहिँ प्रस्तुतिमा हल्का केही कमी भयो कि जस्तो योभन्दा अगाडिको चरणमा तपाईँले हार्टै टच गराउनु भयो होइन, त्यही हुनाले चाहिँ हल्का केही प्रस्तुतिमा मलाई कमी लागेको, अरू त तपाईँको एकदमै राम्रो छ, त्यो पहिल्यैदेखि भन्दै आएकै कुरा हो है। ल, all the best.
Thank you.
धेरै धेरै धन्यवाद। म सुदीपजीतर्फ जान चाहन्छु। सन्दीपको प्रस्तुतिमा तपाईँको प्रतिक्रिया के छ?
सन्दीपको त गायकीमा कुनै पनि खोट लाग्ने ठाउँ नै छैन होइन। अब के अरे एउटा गायक भइसकेपछि गायकी मात्रै नभएर प्रस्तुति पनि चाहिन्छ। भोलिको दिनमा कुनै मेला महोत्सवमा जान पर्ला एउटा स्थापित गायक भइसकेपछि, त्यति बेला चाहिँ तपाईँहरूले कस्तो गर्नुहुन्छ, प्रस्तुति कस्तो दिनुहुन्छ, अडियन्सलाई कतिको रमाइलो गराउनुहुन्छ भनेर हामीले यो चाहिँ इन्टरटेनमेन्ट राउन्ड यहीँबाट नै यो राउन्डबाट हामीले तयार गर्न खोजेको हो। यो राउन्ड राख्नुको उद्देश्य पनि त्यही नै हो होइन। प्रस्तुति जे होस् हाँसेर रमाएर गाइरहेको थियौँ, तर योभन्दा अझै केही बेटर गर्न सकिन्थ्यो होला
अलि नाच्नमा चाहिँ अलि कमजोरै छु, त्यही भएर।
होइन। नाच्नै पर्छ भन्ने छैन त, अझै योभन्दा अझै केही बेटर फेसियल एक्सप्रेसन, के अरे ह्यान्डको एक्सप्रेसनहरू होइन, त्यो पनि दिन सकिन्थ्यो होला, त्यही मात्रै हो। अनि त्यो सेकेन्ड अन्तराको अगाडिको शब्द थोरै छुट्या हो कि होइन, हो त्यसमा त्यो चाहिँ फिल भयो। बाँकी एकदमै गायकीमा त कुनै कमजोरी छैन।
Thank you.
धेरै धेरै धन्यवाद सुदीपजीलाई पनि। हामी चाहन्छौँ सन्दीपले आगामी यात्रा तय गरोस्। आजको जजबाट प्राप्त भएको सल्लाह सुझावलाई ग्रहण गर्दै तपाईँले आफ्नो गायन क्षेत्रलाई अझै अगाडि रूपमा अब्बल गर्दै अब भने हामी तपाईँले चाहिँ यस इन्टरटेनमेन्ट राउन्डमा प्रस्तुत गरेको यो तपाईँको पर्फर्मेन्समा चाहिँ हाम्रो जजहरूले चाहिँ कति अङ्क दिनुहुन्छ? सबैभन्दा पहिले केशवजी
Thank you.
9 अङ्क प्राप्त गर्नुभएको छ, बधाई छ। अब भने सुदीपजीले कति अङ्क दिनुहुनेछ?
मबाट त प्रस्तुति मलाई ठिकै लागेको थियो, त्यो के अरे शब्द चाहिने त्यसमा चाहिँ मैले 1 नम्बर काटेँ।
Thank you.
9 9 अङ्क प्राप्त गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। अब भने यस राउन्डमा म दोस्रो प्रस्तुतिको लागि सहभागी हुनका लागि यस मञ्चमा बोलाउन चाहन्छु रोहित प्रसाद भट्टलाई।
ओ हो वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारैमा, ए एकादशी बजारैमा, ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहर्यो माया जालमा हो कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, भिज्यो पैतलो मानिला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतलो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला छार्यो कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, मागी खानु पर्यो, कर्म मेरो खोटी रहेछ। आकाशैको गडङ्गुडो, आकाशैको गडङ्गुडो, भुइँको खजुरेलाई निला। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, बाँचे हजुरलाई निला।
रोहित प्रसाद भाटजीको प्रस्तुति कस्तो लाग्यो केशवजी?
नमस्ते सर।
नमस्ते सर। नमस्ते।
गाना सिलेक्सन एकदमै राम्रो गर्नुभयो होइन। यो गानामा भाइब नै तपाईँको त्यस्तै रमाइलो किसिमकै आउँछ होइन, त्यो किसिमले तपाईँलाई प्रस्तुति दिन पनि सजिलो हुन्छ होइन।
हजुर,
ठिक छ, तपाईँले आफ्नो तरिकाले गाउनु निभाउनु भयो, मलाई राम्रो लाग्यो। तर लास्टमा के भयो भने तपाईँले लास्टमा जुन सस्टेन्स लिनुभयो त्यहाँमा मात्रै हल्का बिग्रेछ क्या। लास्टको लामो सस्टेन्समा तपाईँको सास पुगेन क्या, त्यसले गर्दा हल्का बिग्रेछ, अरू त राम्रो छ है।
नाच्दा नाच्दै थाकियो जस्तो छ।
स्टार्टिङमा अब नाच्नुभयो, बिच पछि पछि त थिएन होइन। ठिक छ, ल अल the best.
हुन्छ सुदीपजी, के भन्नुहुन्छ उहाँको प्रस्तुतिमा तपाईँको प्रतिक्रिया?
उहाँको त अहिले धेरै सुधार हुँदै आइसक्यो। के अरे मलाई अलि लाग्यो भनेको त्यही सस्टेन पार्टमा चाहिँ थोरै सास नपुग्या हो होइन, त्यो अझै त्योभन्दा अझै बेटर हुन सक्थ्यो होला होइन।
हजुर,
त्यो के अरे सुरहरू त राम्रै छ, तर त्यसमा चाहिँ अलिकति सास नपुग्या मात्रै फिल भयो मलाई। बाँकी त प्रस्तुति त तपाईँको कुनै कमी छैन, एकदमै
आज
हस्, thank you sir,
राम्रो।
कतिको इन्टरटेनमेन्ट प्राप्त भयो उहाँको प्रस्तुतिमा?
उहाँको त प्रस्तुति एकदमै राम्रो।
धन्यवाद सर, धन्यवाद।
अब राम्रो भनिसकेपछि तपाईँले चाहिँ अङ्क कति प्राप्त गर्नुहुनेछ रोहितजी, होइन? केशवजी कति अङ्क दिनुहुन्छ आज रोहितजीलाई? 9।
हस्, thank you,
बधाई छ तपाईँलाई। फेरि सुदीपजीले चाहिँ कति अङ्क प्राप्त?
धन्यवाद सर।
सुदीपजीले पनि 9 अङ्क प्राप्त गर्नुभएको छ।
हस्, thank you.
रोहितजी, हामी तपाईँलाई शुभकामना दिन चाहन्छु आगामी यात्राका लागि।
हस्, thank you.
धेरै धेरै धन्यवाद। अब भने म तेस्रो प्रस्तुतिका लागि मञ्चमा निम्त्याउन चाहन्छु समीर परियारलाई।
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। ए पिपल छायामा, पिपल छायामा, लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो मायामा, ए लट्ठी चार्ज नगर मेरो मायामा।
हल्ला गर्दै हिँड्दछौ रे राति, बाउआमाको चर्किने भो छाती। हल्ला गर्दै हिँड्दछौ रे राति, बाउआमाको चर्किने भो छाती। छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई। आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा। तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा। ए पिपल छायामा, पिपल छायामा, लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो मायामा।
लक्ष्य लिनु चन्द्रमा छुनलाई, आउनमा त जुनी भरुनलाई। लक्ष्य लिनु चन्द्रमा छुनलाई, आउनमा त जुनी भरुनलाई। छोड
भाइ बढाउँछन् हौसला, हुन्छ भन्छन् मैमाथि फैसला। ए पिपल छायामा, पिपल छायामा, लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो मायामा, लट्ठी चार्ज नगर मेरो मायामा।
साथी भाइले भनेर के हुन्छ, माथिबाट जे भने त्यही हुन्छ। साथी भाइले भनेर के हुन्छ, माथिबाट जे भने त्यही हुन्छ। छोड धाउनलाई, छोड धाउनलाई, आन्दोलन नगर माया पाउनलाई।
आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई, आन्दोलन नगर माया पाउनलाई। Thank you.
आन्दोलन नगर माया पाउनलाई भन्दै हुनुहुन्छ समीर, मायामा पर्या हौ कि नै?
छैन त्यस्तो।
हो, गीत मात्रै हो, प्रस्तुति मात्रै।
हजुर,
अब चाहिँ कस्तो लाग्यो उहाँको प्रस्तुति? तपाईँलाई साथ पनि दिनुभयो, तपाईँको अर्को साथीलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद आयुषलाई।
आज इन्टरटेनमेन्ट राउन्ड भएको हुनाले होइन, तपाईँले साथीको पनि हेल्प माग्नुभयो होला।
हजुर।
तपाईँको प्रस्तुतिमा हामी एकदमै झुम्यौँ, रमायौँ पनि। अब जजहरू चाहिँ कतिको रमाउनु भएको छ, केशवजीबाटै सुरुवात गरौँ।
समीरजी के छ?
हजुर सर, ठिक छ। हजुर।
यो कस्तो भने चाहिँ तपाईँको इन्टरटेनमेन्ट, तपाईँहरूलाई अघि यति लामो समय थियो होइन, तपाईँहरूले यो विषयमा कति बेला कुन टाइमिङमा कसले गाउने भन्ने कुराहरू त्यहाँ गएर होइन कि तपाईँले यता गर्ने हो क्या त्यो कुराहरू होइन। तपाईँहरूसँग इनफ टाइम थियो, तपाईँहरू त धेरै चाँडो आउनुभयो, 10 बजे आइसक्नु भएको थियो, त्यो हुनाले तपाईँले त्यो समयको युटिलाइज गर्नु भएन होइन, अरू गानाहरू गाउनुभयो बरु। यो कस्तो भने चाहिँ तपाईँले भन्दा बढी उहाँले गाए जस्तो भयो क्या। यो उहाँले गाउने भनेको लास्ट लाइनमा हुन्छ नि, कोरस भोकल लास्ट लाइनमा हुन्छ क्या होइन, त्योहरू गर्नुपर्ने। तपाईँ जति नै स्टार्टिङको लाइन तपाईँले गाउनुभयो, बाँकी सब दुईजनाले गाउनु भएको छ क्या, त्यो हुनाले त्यो चाहिँ हुँदैन है। त्यो हुनाले यो कुराहरू यस्तो हो, अनुभव लिने हो।
हुन्छ सर,
अहिले जस्तै अहिले भनेपछि तपाईँले थाहा भयो नि त, नेक्स्ट टाइम तपाईँ गर्नु हुँदैन, त्यही कुराहरू लागि है। All the best.
धन्यवाद। सुदीपजी के भन्नुहुन्छ उहाँको प्रस्तुतिमा?
मलाई त एकदमै मजा आयो। के अरे प्रस्तुतिको कुरा मात्रै हो, प्रस्तुति चाहिँ अलि समीरले अलिकति अझ बेटर गर्न सकिन्थ्यो होला। बरु समीरभन्दा आयुषले पर्फर्मेन्स दिइरहेको थियो होइन, उसले किन नम्बर त तिम्रो जोडिने हो नि त, तिमीले प्रस्तुति दिनुपर्ने हो, आयुषले प्रस्तुति दिइरहेको थियो, त्यो मात्रै, अरू बाँकी त एकदमै राम्रो छ।
thank sir,
अवश्य यो मिठो प्रस्तुति, रमाउने प्रस्तुतिको लागि समीरको पर्फर्मेन्समा प्रतिक्रिया सुनेपछि अब चाहिँ अङ्क चाहिँ कति दिनुहुन्छ हाम्रो जजहरूले? केशवजीबाट सुरुवात गर्छौँ हामी। 8 अङ्क प्राप्त गर्नुभएको छ, बधाई छ समीर। त्यसै गरी सुदीपजीले कति अङ्क दिनुहुन्छ? 9 अङ्क दिनुहुन्छ।
thank you sir,
सुदीपजीको मन चाहिँ बढी जिते जस्तो छ। समीरलाई हामी आगामी राउन्डमा देख्न चाहन्छौँ। तपाईँको प्रस्तुति अझै निखारिएर होइन, दर्शकहरूको मन जित्नुहोस्, जजहरूको पनि मन जित्नुहोस्, सुदूरपश्चिमेलीहरूको मन जित्नुहोस् र उपाधि जित्नका लागि तपाईँलाई हामी धेरै शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद। प्रस्तुतिका लागि म निम्त्याउन चाहन्छु सुस्मिता धामी।
अरे बौबी सौनी हे तो आऊ है तोरा बबुआ बड़ा चेना आवे। अरे बौबी सौनी
सुस्मितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्खी बसौँला भन्दै हुनुहुन्छ, उपाधि जित्नको लागि सायद पर्खी बसौँला भन्नुभएको होला होइन सुस्मिताले। उहाँको यो मिठो प्रस्तुतिको प्रतिक्रिया चाहिँ हामी सुन्छौँ जजहरूबाट। केशवजी के भन्नुहुन्छ उहाँको प्रस्तुतिमा?
आज चाहिँ सुस्मिताको धेरै प्र्याक्टिस गर्नुभयो कि हो? अरू दिनभन्दा चाहिँ एकदमै राम्रो सुनिएको छ है आज है। किन यो गानै त्यस्तो हो कि अस्ति समृद्धिले यही गाना गाएर पर्फर्मेन्स अफ the day पाउनु भएको थियो होइन, एकदमै राम्रो छ। यति हो कि यो चाहिँ अब इन्टरटेनमेन्ट राउन्ड हुनेको कारणले चाहिँ तपाईँको प्रस्तुति नपुग्या हो, अनि भोइस चाहिँ यस्तो मिठो सुनिएको छ है। अल the best, यस्तै हुँदै जानु पऱ्यो, अझै माथि जाँदाखेरि सुधार गर्दै जाने है, यसरी फेरि बिगार्दै जाने होइन। ल
त्यो सकारात्मक प्रतिक्रियापछि सुदीपजी के भन्नुहुन्छ समृद्धिको प्रस्तुतिमा, सुस्मिताको प्रस्तुतिमा?
गायकी त एकदमै राम्रो हो होइन, तर आज इन्टरटेनमेन्ट राउन्डमा प्रस्तुतिको मात्रै 4 नम्बर छ कि ओभरअल 10मा 4 नम्बर चाहिँ प्रस्तुतिको मात्रै छ। प्रस्तुति चाहिँ एकदमै कमी भयो। गायकीमा कुनै कमजोरी छैन, तर प्रस्तुति हुन पर्थ्यो इन्टरटेनमेन्ट राउन्डमा, प्रस्तुति मात्रै नपुग्या हो, किनभने प्रस्तुतिमा मात्रै यसपालि 4 नम्बर छ कि यो राउन्डमा। प्रस्तुतिमा अलिकति ख्याल गरिदिन पाए सायद फुल मार्क्स पाउन सकिन्थ्यो कि।
धन्यवाद सुदीपजी। सुस्मिता, जजहरूको यो सकारात्मक प्रतिक्रियालाई तपाईँले ग्रहण गरेर सुधार गर्नुहुन्छ होइन आगामी पर्फर्मेन्सका लागि। अब भने चाहिँ कति अङ्क प्राप्त गर्नुहुने छ हेर्न बाँकी छ। केशवजी कति अङ्क दिनुहुन्छ उहाँलाई? 8।
Thank you sir.
यसै गरी सुदीपजीले चाहिँ कति अङ्क दिनुहुनेछ?
प्रस्तुतिको 4 मध्ये 2 नम्बर मैले काटेँ।
8।
Thank you sir.
8 8 अङ्क प्राप्त गर्नुभएको छ। हामी तपाईँलाई आगामी यात्राका लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। खासमा हाम्रो केशवजी अलिकति जहिले पनि अपसेट देख्छौँ कि हामी हरेक पर्फर्मेन्समा होइन, खासमा किन हो खुसी नहुनेछ यो?
अपसेट चाहिँ अपसेट यस्तो हुन्छ, अब लुकेका प्रतिभाहरू लगिरहेको छु, त्यही हुनाले चाहिँ एकदमै ध्यान दिएर हेर्छु क्या म। त्यो हुनाले पनि धेरैले भन्नुभएको थियो अपसेट भएर बस्नुहुन्छ भनेर। त्योभन्दा पनि कहाँ खोट लगाउन सकिने भन्ने कुरा हामीले खोज्ने हो कि होइन, त्यो खोजेर
तपाईँ त्यस्तो ताराको खोजीमा आउनुहुन्छ जुन अहिलेसम्म उपाधि चाहिँ अब कसलाई बनाउने, कसरी अगाडि बढाउने भन्ने चाहिँ अलिकति तपाईँलाई होइन तनाव पनि छ होला।
तनाव भइहाल्छ ओभियसली, त्यही कुराले हो, प्रेसर पनि छ हरेक कुराको, त्यही कुराले पनि होला।
सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा नयाँ थालनी गरेको छ ड्रिम इन्टरटेनमेन्टले। ड्रिम इन्टरटेनमेन्टलाई हामी बारम्बार धन्यवाद पनि दिइरहेका छौँ, किनभने यो ठाउँमा यस किसिमको सुरुवात गर्नु नै सबैभन्दा ठुलो कुरो हो। हामी तपाईँहरूको साहस, तपाईँहरूको मेहनतलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब भने पाँचौँ प्रस्तुतिका लागि खास गरेर आजको यो इन्टरटेनमेन्ट राउन्ड हो। इन्टरटेनमेन्ट राउन्डमा सहभागीहरूको इन्टरटेनमेन्ट पनि उसले पर्फर्मेन्स गरेको प्रस्तुतिबाट चाहिँ अरूहरूले चाहिँ कसरी इन्टरटेनमेन्ट लिन्छन् कि लिँदैन होइन, तपाईँहरूले दर्शकहरू जजहरूको मन जित्न सक्नुहुन्छ कि सक्नुहुँदैन, फुल मार्क्स चाहिँ कसले प्राप्त गर्नेछ हेर्न बाँकी छ। अब भने पाँचौँ प्रस्तुतिका लागि पाँचौँ स्थानमा सहभागी हुनका लागि म मञ्चमा निम्त्याउन चाहन्छु जनक बहादुर धानुक।
आहा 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 लासो
तिमीले माया गरेको होइन, मेरो जस्तो अर्गानिक दिल छैन।
फेरुवाको
के भर पर्नु र बोली फेरुवाको
गरेको होइन, मेरो जस्तो अर्गानिक दिल छैन, बोटी फेरुवाको भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
आहा आहा आहा।
ए लैजा ए लैजा ए लैजा ए लैजा लैजा लैजा।
भन्छ
माला माल दिएकै छु माया त फल फल
औठी बेरुवाको
के भर पर्नु र बोली फेरुवाको।
जिन्दगी माला माल दिएकै छु माया त फाला फाल औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। आय हाय आय हाय आय हाय आय हाय लैजा ए लैजा लैजा आइडल लैजा ए लैजा आइडल लैजा।
छैन बडै मायाको निको चाल बुढे मरी भन्दा नि पल्क्यो काल औठे बेरुवाको के भर पर्नु र बोली फेरुवाको मायाको निको चाल बुढे मरी भन्दा नि पल्क्यो काल।
आहा आय हाय औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
धेरै धेरै धन्यवाद मिठो प्रस्तुतिका लागि जनकजीलाई। जनकजीलाई म सोध्न चाहन्छु, तपाईँ गीत सङ्गीत बाहेक के काम गर्नुहुन्छ अरू पनि?
अरू थुप्रै काम गर्छु भन्दा म सुदूरपश्चिमले एउटा गायक हो, सँगसँगै स्वास्थ्यको काम पनि गर्छु, आफू हेल्थ एसिस्टेन्ट पनि हो। स्वास्थ्य सम्बन्धी बिरामी चेक जाँच गर्ने काम पनि गरिन्छ हालका रूपमा। आफ्नो फार्मेसी पनि छ
आफ्नो फार्मेसी पनि छ। कुन ठाउँमा, धनगढीमै कि अरू ठाउँमा?
बैतडी।
बैतडीमा।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो मञ्चसम्म पुग्नु भएको छ, तपाईँको गीत सङ्गीतमा होइन एउटा इमोसन छ होला होइन?
हजुर
धेरै धेरै धन्यवाद मिठो प्रस्तुतिको लागि। अब भने यो प्रस्तुति, आजको जनकजीको प्रस्तुतिमा हाम्रो जजहरू चाहिँ कतिको रमाउनु भएको छ होइन, उहाँहरूको प्रतिक्रिया सुन्छौँ हामी। जनकजीको यो मिठो प्रस्तुति, उहाँले चाहिँ लोकगीत गाउनुभएको छ, हाम्रो मौलिक गीतसँग जोडिएको मिठो प्रस्तुति दिनुभयो उहाँले। के भन्नुहुन्छ केशवजी?
मैले भनेकै थिएँ सरलाई होइन, प्र्याक्टिसको दौरानमा पनि तपाईँको यहाँनिर चाहिँ तपाईँले यसरी गाउनुपर्छ होइन। तपाईँले टोटल्ली पुरा जस्तै तिमीले मलाई भनेर छ नि त, हो त्यो कुराहरूमा चाहिँ भएको छैन, अरू चाहिँ एकदमै राम्रो भएको छ।
हजुर
तपाईँ भनेको अब कस्तो भन्दाखेरि तपाईँको सधैँ एउटै लेभलको आएको छ, जस तपाईँले निराश बनाउनु भएको छैन क्या।
हजुर
सबै तपाईँ एउटा डेउडा गायक भएर तपाईँले लोकदेखि लिएर पप राउन्डमादेखि लिएर सम्पूर्ण गीतहरू गाउनुभयो, यति एटेम्प गरेर यहाँसम्म पुग्नु पनि भएको छ होइन, त्यो मेहनत देखिएको पनि छ।
हजुर
अझै अगाडि बढ्दै जानु होला, अल the best.
धन्यवाद।
धेरै धन्यवाद केशवजी। सुदीपजीतर्फ जान चाहन्छु म।
अस्तिको पाला चाहिँ अब तपाईँ एउटा डेउडा गीत गाइरहेको मान्छे अस्तिको पाला लोकगीत उठाउँदा चाहिँ अलिकति त्यो आफ्नो नेचुरल डेउडापन पनि आइरहेको थियो होइन यहाँको भाषाको, तर त्यो चिज चाहिँ अहिले चाहिँ लोकगीत गाउँदा अलिकति कता कता कम भएर गइसक्यो। जे होस् तपाईँको सुध्रिँदै गइसक्यो लोकगीतमा पनि।
हजुर सर।
राम्रो लाग्यो मलाई चाहिँ। अलिकति के अरे तपाईँबाट चाहिँ खासै बिग्रिएको छैन, अलिकति आर्यले साथ दिँदा चाहिँ अलिकति उसको टाइमिङ छुट्या हो।
हजुर सर।
अब के अरे अब कोरस लिइसकेपछि कोरसमा पनि अलिकति त्यसमा पनि ध्यान दिनुपर्ने, प्र्याक्टिस गराउनु पर्ने हुन्छ। बाँकी त तपाईँको त कुनै पनि कमी छैन, एकदमै प्रस्तुति त उत्कृष्ट।
हजुर धन्यवाद।
यो प्रतिक्रियापछि आशा छ तपाईँले चाहिँ आगामी दिनमा केही सुधार गरेर निखारता ल्याएर चाहिँ अझै मिठो प्रस्तुति दिनुहुनेछ भन्ने आशा राख्दछौँ हामी। शुभकामना पनि दिन चाहन्छु। अब भने अङ्क चाहिँ कति दिनुहुन्छ आजको प्रस्तुतिमा जजहरूले, हेर्छौँ हामी। 9 अङ्क प्राप्त गर्नुभएको छ केशवजीले चाहिँ 9 अङ्क दिएपछि सुदीपजीले कति दिनुहुनेछ? सेम सेम 9 9 अङ्क प्राप्त गर्नुभएको छ।
धन्यवाद सर।
जनकजी, हामी तपाईँलाई बधाई पनि दिन चाहन्छु र आगामी यात्राका लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अब भने म मञ्चमा निम्त्याउन चाहन्छु छैटौँ प्रस्तुतिका लागि चाँदनी उपाध्यायलाई।
ओ च्याङ्बा
चाँदनीको मिठो प्रस्तुति, मिठो प्रस्तुतिसँगै गजबको लुगा पनि लगाउनु भएको छ, पहिरनमा सजिएर एकदम राम्री बन्नुभएको छ चाँदनी। किन आज कस्तो लागिरहेछ?
राम्रो।
राम्रो। इन्टरटेनमेन्ट राउन्डमा चाहिँ आज कतिको चाहिँ आफूले चाहिँ दिन सके जस्तो लागिरहेछ?
ठिकैको।
के भन्छन् है त? अब दसतर्फ जान चाहन्छु म। केशवजी, कस्तो लाग्यो चाँदनीको आजको यो पर्फर्मेन्समा? राम्रै पनि देखिनु भएको छ है आज उहाँ।
लुगा चाहिँ एकदमै राम्रो सुहाएको छ उहाँलाई होइन।
Thank you sir.
अनि प्रस्तुतिको कुरा गर्दाखेरि स्टार्टिङको आलाप सुट गरेको छैन होइन, अनि दुई तिन ठाउँमा सुर आउट भएको छ। अनि तपाईँ नर्भस किन देखिनु भएको? स्माइल छैन, यस्तो राम्रो लुगा लगाउनु भएको छ, टक्क हुन्छ, आज प्रस्तुति भएको छैन है। यो कुराहरू ध्यान, गायक भइसकेपछि प्रस्तुति दिन पनि जान्नुपर्छ है। त्यही हुनाले चाहिँ एउटा राउन्ड हामीले चाहिँ यो तपाईँको इन्टरटेनमेन्ट राउन्ड राखेको हो, जसलाई चाहिँ भोलिको दिन तपाईँले काहीँ गायक ठुलै भयो भने चाहिँ होइन, काहीँ तपाईँले मौसमहरूमा काहीँ बोलाएपछि इन्टरटेनमेन्ट त गर्न सक्नु पऱ्यो नि त। आफूले मात्रै होइन कि आफूले पहिला त स्टार्टिङमा चाहिँ आफूमा हुनुपर्छ होइन। पहिला गानालाई चाहिँ आफूले पहिला लिन सक्नु पऱ्यो कि इन्टरटेनमेन्टको रूपमा कस्तो गाना प्रस्तुति गर्दै हुनुहुन्छ त्यही अनुसारको आफूले एक्सप्रेसनदेखि लिएर इन्टरटेन गर्ने कुराहरू हुन्छ है। पहिला आफूले लिने हो, जब आफूमा भइसकेपछि बल्ल तपाईँले अरूलाई दिन सक्नुहुन्छ कि। त्यही कुराले चाहिँ आज बिगार्यो है। ल अल the best.
सुदीपजी, के भन्नुहुन्छ उहाँको प्रस्तुतिमा?
चाँदनीको चाहिँ अब योभन्दा अगाडि सुनेको हिसाबले त आज केही कमी छ नै होइन। अब के अरे दुई चारवटा ठाउँमा सुर आउट पनि भयो, अनि प्रस्तुति पनि त्यति साह्रो अझै उत्कृष्ट हुन सक्थ्यो होइन। ड्रेस कस्तो राम्रो देखाएको छ, अझै मजाले हाँसेर अलिकति नाचेर गाइदिएको भए अझै मजा आउँथ्यो। अनि त्यो अब बाँकी हरकत पनि अलि अब हुन त तपाईँको अब के अरे सिक्नु भएको छैन होला त्यो हरकतहरू, त्यो अब के अरे प्र्याक्टिसले आउने कुरा हो, हरकतमा पनि अलिकति मिस्टेक भएको छ, बाँकी ओभरअल राम्रै छ। अन्त क्लासिकल गाएर मान्छेलाई मान्छे भएर पनि होला, योभन्दा अगाडि कुन्ती मोक्तानको बढी गाउनुहुन्थ्यो, त्यो चाहिँ उत्कृष्टै गाउनुहुन्थ्यो, तर यो चाहिँ अलिकति कम छ अस्तिभन्दा।
चाँदनी, आशा छ जजहरूको यो प्रतिक्रिया अनुसार चाहिँ तपाईँ आगामी दिनमा केही सुधार गर्नुहुनेछ भन्ने अपेक्षा राख्छौँ। अब भने हामी कति अङ्क दिनुहुन्छ होइन? यो अङ्क चाहिँ कस्तो? 8 अङ्क प्राप्त गर्नुभएको छ सुदीपजी।
Thank you sir.
8 8 8 जजहरूको चाहिँ एउटै अङ्क प्राप्त। तपाईँलाई धेरै धेरै बधाई छ। आगामी यात्राका लागि हामी धेरै शुभकामना दिन चाहन्छौँ। हस्, अब भने यो मञ्चमा म निम्त्याउन चाहन्छु सहिल पार्कीलाई निम्त्याउन चाहन्छु।
झुमा ओ झुमा झम्म झम्म ओ झम्म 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 ओ झम्म झम्म।
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ पियारी हाल्दै थुनामा।
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए वै पियारी हाल्दै थुनामा।
साँचो प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर
तिम्रै लागि मर्छु म। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो झन् तेरै लागि हो लाइदे हल्का पिरती। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो झन् तेरै लागि हो लाइदे हल्का पिरती।
स्वीकारिदे प्यारी मेरो चोखो पिरती, चोखो पिरती, तेरै लागि धड्किदिन्छ यो
यो ज्यान तेरै लागि हो लाइदे हल्का बिरती, झुमा झल्का बिरती, झुमा सल्का बिरती, यो ज्यान तेरै लागि हो लाइदे हल्का बिरती। झुम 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 झुम
तकदिरैमा तेरै नाम रहेछला झुमा, रहेछला झुमा, छोड्ने छैन जीवनभरि, लौ हात समा, लौ हात समा।
तकदिरैमा तेरै नाम रहेछला झुमा, रहेछला झुमा, छोड्ने छैन जीवनभरि, लौ हात समा, लौ हात समा।
साथ।
झुमा अझै बाजा ल्याउँछु म, खाली सिउँदो भरि घर लान्छु म। झुमा झल्का बिरती, झुमा सल्का बिरती, यो ज्यान तेरै लागि हो लाइदे हल्का बिरती। झुमा झल्का बिरती, झुमा सल्का बिरती, यो ज्यान तेरै लागि हो लाइदे हल्का बिरती।
साहिलको प्रस्तुति चाहिँ कस्तो लाग्यो? केशवजीतर्फ जान चाहन्छु म।
साहिलजीले पहिलाभन्दा त धेरै चेन्जेस आएको छ होइन, तपाईँको स्विटनेसमा चाहिँ, भोइस स्विटनेसमा चाहिँ धेरै भएको छ। अब यति हो कि हल्का लाउड पनि बढाउनु पऱ्यो तपाईँले है। अनि आज इन्टरटेनमेन्ट राउन्ड थियो, त्यो हुनाले चाहिँ प्रस्तुति नपुगेको हो है। त्यो हुनाले गायक भइसकेपछि चाहिँ प्रस्तुति चाहिँ दिन जान्न नै पर्छ है। अरू ठिक छ, यति हो कि भोकललाई अब हाई नोटमा पनि उठाउँदै लग्नु पऱ्यो है, एउटै लेभलमा बस्नु भएन नि त। तपाईँ त स्टार्टिङमा त तपाईँको एकदमै नराम्रो आउँथ्यो, त्योपछि सुध्रिँदै सुध्रिँदै अहिले चाहिँ भोइस एकदमै स्विटनेस आउँछ। अब यसलाई चाहिँ हल्का हाई नोटमा पनि जान्न सक्नु पऱ्यो अब है। All the best.
Thank you sir.
साहिलको प्रस्तुतिले सुदीपजीको मन चाहिँ कतिको जित्यो?
मलाई चाहिँ अस्तिको भन्दा अझै कम भएको फिल भयो, किनभने मैले चारवटा जति मिस्टेक पाएँ तपाईँको आजको पर्फर्मेन्समा। एउटा मेन कुरा त प्रस्तुति भइहाल्यो, हाँसेर झुमेर गाउने गीत तपाईँ निराश भएर गाइराख्नु भएको थियो होइन। मैले अघि पनि तपाईँले तल भनेको थिएँ एकदमै इन्टरटेन गर्ने सङ छ, अलिकति हाँसेर रमाएर गाउनु भनेर भनेको थिएँ मैले होइन। तपाईँ के अरे अर्को कुरा भोकलको पञ्च पनि जुन थ्रो हुन्छ नि भोकल थ्रो, त्यो पनि पुगेको छैन। अब भोकल थ्रो गीत अनुसारको भोकल थ्रो आएन भने फिल त अवश्य पनि हराइहाल्छ, त्यो एउटा कुरा भयो। अनि एक ठाउँमा शब्दमा पनि झुक्किनु भयो होइन।
हजुर,
बाँकी तपाईँको जे होस् अडिसनमा हेर्दाखेरि चाहिँ तपाईँको सुधार भएको छ, त्यसमा चाहिँ खुसी लाग्छ।
thank you sir.
प्रतिक्रियापछि अब भने साहिलले कति अङ्क प्राप्त गर्ने छन् त? 7। सुदीपजी 7।
Thank you.
तपाईँलाई बधाई छ, शुभकामना पनि दिन चाहन्छु आगामी यात्राका लागि साहिललाई। अब भने प्रस्तुतिको लागि म निम्त्याउन चाहन्छु मञ्चमा मनमोहन कठायत।
कानमा झुम्कना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाको पाउजू हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, फुल माया फुल माया ए फुल माया फुल माया ए फुल माया फुल माया।
को छैन सिमाना आफ्नै रहरको, जाग्यो रहर पापी सहरको, ए छैन सिमाना आफ्नै रहरको, लौ धर्मै मास्ने जहर, लौ रङ्गिन रङ्गिन रहर, तिमीलाई कसले किन्दियो फुल माया, फुल माया, ए फुल माया, फुल माया, हाय फुल माया, फुल माया। आहा आहा आहा। जोबन साट्यौ कि धनको आशैले, गयौ कि तिमीलाई कसैले, जोबन साट्यौ कि धनको आशैले, बहलायौ कि तिमीलाई कसैले, हेर हेर्छौ पर पर, हेर रातै स्कुटर, तिमीलाई कसले किन्दियो फुल माया, फुल माया, हाय फुल माया, फुल माया, ओए फुल माया, फुल माया। आहा आहा आहा।
मनमोहनजीको यो मिठो प्रस्तुति हाम्रो जजहरूलाई चाहिँ कस्तो लाग्यो त आज हैन? जजहरूको प्रतिक्रिया सुनौँ हामी सबैभन्दा पहिले। केशवजी, कस्तो लाग्यो मनमोहनजीको यो सुन्दर प्रस्तुति?
मनमोहनजीको कुरा गर्दाखेरि हिजो त राम्रै थियो त, आज किन बिगार्नुभयो? उठाउने बेला टाइमिङ मिस भएको छ होइन, त्यसपछि बिचमा अब तपाईँहरू झुक्किएर तपाईँहरूको शब्द मिस भएको छ, तपाईँहरूलाई पनि थाहा भएको कुरामा लास्टमा उहाँले उठाउनु भएको थियो होइन। अनि तपाईँहरूको यो कोरस भन्दा पनि पुरै गाना गाए जस्तो भयो क्या होइन। कोरसमा त के हुन्छ भने चाहिँ जस्तै तपाईँको 4 बिट फुल माया छ भने चाहिँ 2 बिट कोरसले गाउन पाउँछ क्या पछाडिको। तपाईँहरूका 4का 4 बिट, 2का 2 बिटै गइरहेको छ। 2 बिट छ भने चाहिँ 1 बिटमा गाउन पाउँछ, जस्तै फुल माया यसमा गाउन पायो कोरसले होइन। लास्टको दुई बिट छ भने एउटा बिटमा गाउन पाउँछ, 4 बिट छ भने दुईवटा शब्द पाउँछ क्या होइन।
हजुर।
त्योहरू कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। यो सबै गाना गाए जस्तो भयो कि स्टार्टिङमा दुईजनाले सँगै उठाउनु भयो, ल ठिक छ, त्यो पनि ल कोरस स्टार्टिङमा हुन्छ म्युजिकमा भन्ने कुरा हो, तर बिचबिचमा पनि त्यस्तो भयो क्या है। ल अरू त ठिक छ, अल the best.
एकदम
सुदीपजी के भन्नुहुन्छ?
आफू आफूलाई फिल हुने कुरा हो। उहाँले ओभरअल पर्फर्मेन्स हेर्दै हुनुहुन्थ्यो होइन, म चाहिँ खालि तपाईँलाई मात्रै सुनिरहेको थिएँ। म कोरसभन्दा पनि त्यो शब्दमा चाहिँ मिस्टेक भेटेँ, बाँकी त मलाई ठिकै लाग्यो।
एकदम sir, thank you,
धन्यवाद दिन चाहन्छु। अब भने मनमोहनजीले यस प्रस्तुतिमा कति अङ्क प्राप्त गर्नुहुनेछ, कतिको एक्साइटेड हुनुहुन्छ होला होइन? केशवजी
thank you sir,
9 अङ्क प्राप्त गर्नुभएको छ,
उहाँले चाहिँ कोरसमा माइनस गर्नुभएको जस्तो छ, म चाहिँ शब्दमा गर्छु।
thank you sir, thank you.
9-9 अङ्क प्राप्त गर्नुभएको छ। मनमोहनजीलाई हामी बधाई दिन चाहन्छु र आगामी यात्राका लागि मनमोहनजीलाई धन्यवाद दिन चाहन्छु। प्रस्तुतिको लागि मञ्चमा निम्त्याउन चाहन्छु समृद्धि ऐर।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नै मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाज फरक, जाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। हो मै आऊ कि मै आऊ माया रातो रातो साडीमा, कहाँ कहाँ बोलाउँछौ भन। लैजान्छु माया जहाँ रहर छ सवारीमा, कुर्दैछु भन्न तिमीलाई। मै होला राजा तिम्रो, तिमी मेरो रानी सा, कुर्दैछु संसार सबै। हल्लियो लचक लचक त्यो कम्मर हे, देऊ न देऊ नम्बर हे, बात होला मिठो गफ गाफ होला। हल्लियो लचक लचक त्यो कम्मर हे, देऊ न देऊ नम्बर हे, बात होला मिठो गफ गाफ होला। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन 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 जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले। लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ बोलाउँछौ भन। ओ मै आऊ कि मै आऊ माया रातो रातो साडीमा, कहाँ कहाँ बोलाउँछौ भन। Thank you.
समृद्धिको यो मिठो प्रस्तुति जजहरूलाई कस्तो लाग्यो? हामी जजहरूको प्रतिक्रिया सुन्नेछौँ। केशवजी के भन्नुहुन्छ, समृद्धिले आज तपाईँको मन कतिको जित्न सफल भयो नि त?
खै जित्न त गाह्रो गाह्रो पर्ला त, प्रस्तुति नै भएन पहिला त हैन। यो गीत भनेको यस्तो गीत हो कि जुनमा अदा चाहिन्छ क्या। तपाईँ उफ गर्दै हुनुहुन्थ्यो, उफ हुन्छ क्या, धेरै कुराहरू त्यसमा सानो सानो कुराहरूमा अदा देखाउनु पर्ने हुन्छ कि यो गानामा त। सुशान्तजीको गानै त्यस्तै हुन्छ सबै। यही कुराले यहाँमा तपाईँको मिठोदेखि लिएर माया भन्ने शब्दहरूमा माया हुन्छ, त्यति कुराहरूलाई चाहिँ विचार गर्नु पर्यो है। अनि आज इन्टरटेनमेन्ट राउन्डको हुनाले पनि तपाईँको प्रस्तुति स्टार्टिङमा आएन, फेरि बिचमा आइरहेको थियो, लचक लचक कम्मर हे मा तिनीहरूमा आइरहेको थियो, फेरि बिस्तारै हराउँदै हराउँदै गयो है। खुलेर गर्ने हो क्या, डर लाग्छ हामीसँग, अनि किन त डराउनु पर्दैन, आफूले त खुलेर दिने हो क्या है। यो कुराहरूलाई सुधार गर्नु पर्यो। ल, अल the best.
सुदीपजी, समृद्धिको प्रस्तुति आज तपाईँको नजरमा कुन स्थानमा पर्छ?
यो गीत कस्तो हो भने मैले सुशान्त केसीजीको लाइभ रेकर्डिङ हेरेको छु कि, के अरे यो अडियो मात्रै सुन्दा पनि उहाँ यत्तिकै अडियो मात्रै सुन्यो भने पनि हाँसेर हाँस्दै गएको जस्तो फिल हुन्छ कि। त्यो लाइभ रेकर्डिङमा पनि उहाँ त्यही नै हो, एकदम हाँसी हाँसी गाउनुहुन्छ कि, त्यो अडियोमा त्यो भाइब आउँछ। तिमी स्याड तरिकाले गाइदिइरहेको छौ भने त्यो फिलै मर्छ कि। त्यो गर्दाखेरि स्माइली फेसमा गाइदिएको भए त्यो सायद त्यो फिल पुग्थ्यो होला। अनि बाँकी पर्फर्मेन्स पनि अलिकति कम थियो, अझै उत्कृष्ट हुन सक्थ्यो। बाँकी ओभरअल त गायकी त राम्रो छ।
जजहरूको प्रतिक्रियापछि अब भने समृद्धिले यो प्रस्तुतिमा कति अङ्क ल्याउनु हुनेछ त हेर्न बाँकी छ। केशवजीले तपाईँलाई 8 अङ्क दिनुभएको छ। 8। सुदीपजीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद, अङ्क प्राप्त गर्नुभएको छ र आगामी यात्राका लागि तपाईँले थप निखारता ल्याएर अगाडि बढ्नुहुन्छ भन्ने कामना गर्दछौँ। अब भने म मञ्चमा निम्त्याउन चाहन्छु निर्मला महरालाई।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् प्रिया सोताङको नयाँ एल्बमबाट यो मिठो गीत।
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो।
प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्मलालाई। अब भने म जजतर्फ जान चाहन्छु। केशवजी के भन्नुहुन्छ, आज निर्मलाको प्रस्तुति कस्तो लाग्यो तपाईँलाई?
यो छोरीको भोइसै राम्रो, तर के गर्नु एक ठाउँमा सुर आउट भएको छ तिम्रो होइन। ठिक छ, तिमी प्रस्तुति तिमी नगर्ने मान्छे हो, तर यति ट्राई गर्नु भनेको पनि राम्रो हो। अरू चाहिँ ठिक छ, त्यही हो प्रस्तुतिमा हो। अनि एक ठाउँमा सुर आउट भएको छ तिम्रो, के प्रस्तुति गर्ने चक्करमा होला सायद है। स्माइल गर्न छाड्ने होइन नि, यस्तो राम्रो मान्छे भएर यता हेरेछ उता हेरेर मम्मीको लाज लाग्यो क्या?
होइन।
खुलेर गर्नुपर्छ है। भोइस चाहिँ एकदमै मिठो छ हजुरको। ल all the best.
Thank you sir.
सुदीपजी,
Keshavji मलाई full marks full marks full marks भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै म पनि सोचिरहेको थिएँ फुल मार्क्स भनेर, ठ्याक्कै दिउँला भन्दा भन्दै एक ठाउँमा सुर च्याप्पै गइहाल्यो होइन। बाँकी ओभरअल त एकदमै राम्रो छ। Thank you so much.
अब भने जजहरूले तपाईँलाई कति अङ्क दिनुहुनेछ होइन? फुल मार्क ल्याउँछु जस्तो लाग्यो, कतिको एक्साइटेड हुनुहुन्छ जजहरू? आज चाहिँ अब निर्मलालाई कति अङ्क दिनुहुनेछ हेर्न बाँकी छ, के फुल मार्क दिनुहुने हो?
मैले चाहिँ यस्तो सोचेको थिएँ कि प्रस्तुति नदिने मान्छे हो, तर प्रस्तुति दिन ट्राई गरेको छ भनेर फुल मार्क्स दिने कुरा थियो, तर तिमीले ठ्याक्कै सुर आउट गरिदियो क्या है। त्यस
9 अङ्क दिनुभएको छ केशवजीले, बधाई छ निर्मला।
Thank you sir.
सुदीपजी कति दिनुहुनेछ त
कति दिउँ तिमी आफै भन ल,
भन त?
जति दिनुहुन्छ हजुरको,
तिमी आफै भन त्यति नै दिन्छु। कति दिउँ
हजुर आफै दिनु, आफ्नो मनले दिनु।
भन न, कति दिउँ?
सुदीपजीले पनि 9 अङ्क दिनुभएको छ। तपाईँलाई बधाई छ निर्मला।
Thank you,
हामी आगामी यात्राका लागि तपाईँलाई शुभकामना दिन चाहन्छु।
thank you.
निर्मलाको प्रस्तुतिपछि म यो मञ्चमा एउटा गजललाई जोड्न चाहन्छु। उसको हेराइलाई साँच्चै मान्नुपर्छ, यो नजर तान्ने चुम्बक ठान्नुपर्छ। कति बोलायो भनी झन्झट नमान्नु, अब त एउटा मायाको डोरी बाँध्नुपर्छ। उमेर ढल्किएको छ, ख्याल गर्नु आफै, आमा बासँग बुहारी उपहार दिन्छु भन्नुपर्छ। धन सम्पत्ति केही छैन मसँग, विचार गर, सिन्दुर लगायत सबै बजार किन्नुपर्छ। यो गजललाई मैले तपाईँहरूको इन्टरटेनमेन्टको लागि यहाँनिर जोड्न खोजेको थिएँ, जोडे पनि। अब भने म मञ्चमा निम्त्याउन चाहन्छु दीक्षा मल्ललाई।
काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी, रिसैले हो कि खुसीले बुझ्नै सकिन मैले। काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी, रिसैले हो कि खुसीले बुझ्नै सकिन मैले। मुहारै हेऱ्यो साह्रै रिसालु, तर तिमी छेउ दयालु, कहिले देखिन्छौ साह्रै नसालु, कति राम्री मेरी मायालु। मुहारै हेऱ्यो साह्रै रिसालु, तर तिमी छेउ दयालु, कहिले देखिन्छौ साह्रै नसालु, कति राम्री मेरी मायालु। काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी, रिसैले हो कि खुसीले बुझ्नै सकिन मैले।
साह्रै चञ्चल, मेरो मनमा हुन्छ हलचल। जति हेरु हेरु लाग्ने, हेरेपछि त्यसै भाग्ने, कहिले देखिन्छौ साह्रै चञ्चल, मेरो मनमा हुन्छ हलचल। काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी, रिसैले हो कि खुसीले बुझ्नै सकिन मैले। काली काली हिस्सी परेकी, हेर न कस्तो आँखा तरेकी, रिसैले हो कि खुसीले बुझ्नै सकिन मैले, बुझ्नै सकिन मैले। Thank you.
दीक्षाको यो एकदम कन्फिडेन्ट पारामा चाहिँ उहाँले चाहिँ प्रस्तुति दिनुभयो। हाम्रो जजहरू चाहिँ कतिको रमाउनु भयो त होइन? केशवजी कतिको रमाउनु भयो कि निन्द्रा लाग्यो?
नै त्यस्तो चाहिँ भएन, निन्द्रा त लाग्दैन। उहाँको कस्तो हुन्छ भने चाहिँ गानामा चाहिँ जुन अदा देखाउनु पर्ने त्यो चाहिँ उहाँहरूले देखाउनुहुन्छ, एकदमै राम्रो निर्वाह गर्नुहुन्छ। तर कस्तो भइदियो भने चाहिँ जुन स्केलमा छ नि, जुन हाई पार्टमा, त्यो हुनाले मात्रै हल्का फिल मर्या हो कि होइन, त्यो हुनाले, किनभने गाना त हाई छ नि त, तिमीले लोमा गायो, त्यो हुनाले मात्र फिल मरेको हो। अनि एक ठाउँमा चाहिँ सुर आउट भएको छ, अरू चाहिँ त्यस्तो केही पनि भएको छैन, एकदमै राम्रो छ है। ल अल the best.
सुदीपजीतर्फ जान चाहन्छु म। दीक्षाको यो कन्फिडेन्ट पाराले गाएको प्रस्तुति गीत कस्तो लाग्यो तपाईँलाई? कतिको रमाउनु भयो तपाईँ सुदीपजी?
प्रस्तुतिमा त कुनै डाउट छैन, तर यो ओरिजिनल ट्र्याक होइन क्या है? ओरिजिनलै हो? होइन होला। ओरिजिनल दिपक वरदाचार्यको ए हुन त के अरे मैले यो अडियो नसुनेर होला, उहाँको के अरे कन्सर्टहरू बढी हेरेर पनि होला सायद, उहाँ कन्सर्टमा चाहिँ हाइमै गाउनुहुन्छ यो गीत, त्यही भएर पनि होला मैले यसको ओरिजिनल ट्र्याक सुनेको थिइनँ कि। त्यो अलिकति फिल चाहिँ त्यो दिपक वरदाचार्यको जस्तो चाहिँ जुन फिल उहाँले दिनुहुन्छ त्यो फिल चाहिँ नआएको हो। एक ठाउँमा चाहिँ सुर आउट भयो, बाँकी त ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ।
Thank you sir.
दीक्षा कति अङ्क प्राप्त गर्छु जस्तो लागेको छ त? फुल मार्क्स?
जजहरूको हातमा हुन्छ खै अब।
जजहरूतर्फ जान चाहन्छु, कति अङ्क दिनुहुनेछ त आज दीक्षालाई? केशवजी?
8 दिने सोचेको थिएँ, तर बोलीले मन जित्यो क्या।
Thank you sir.
9 अङ्क प्राप्त गर्नुभएको छ दीक्षा। अब सुदीपजीले चाहिँ कति अङ्क दिनुहुनेछ? 8।
Thank you sir.
तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि आगामी यात्राका लागि पनि दीक्षालाई हामी शुभकामना दिन चाहन्छु। अब भने म मञ्चमा निम्त्याउन चाहन्छु अशोक कुमार सिंहलाई।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सुई सुई नुहेर आयो चरीले टेकेर, हो बाँसैको सुई सुई नुहेर आयो चरीले टेकेर, आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लाइदेऊ माया साइली दिलाई खोलेर, मनको माया साइली मुखैले बोलेर। पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, हो पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रोचेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रोजेको, खाइदेऊ कसम साइली डराई भाकेर, खाइदेऊ माया साइली खैले बोलेर, फेवा तालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
अशोक, जति राम्रो चस्मा लगाएको छौ नि त्यति राम्रो प्रस्तुति दिन सके जस्तो लाग्यो। हा
खै अब मलाई त ठिकै लाग्यो, अब बाँकी हो सर।
केशवजी, कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रस्तुति त पुगेकै छैन है। स्टार्टिङमा दिन कोसिस गर्नुभयो, लास्टमा फेरि त्यही भइहाल्यो होइन। अनि सम्झनामा भन्ने ठाउँमा एक ठाउँमा झुक्किनु भयो तपाईँ होइन, स्टार्टिङको शब्द गायब भयो होइन, फेरि उठाउनु भएको थियो तपाईँले। त्यो पनि एउटा राम्रो पक्ष हो। काहीँ बिर्स्यो भने चाहिँ उठाउन चाहिँ सिक्नुपर्छ कि, त्यो कोरिँदैन, उठाओस् भोलिको दिन कोही काट्न लगाइदिन्छ होइन। त्यो हुनाले चाहिँ तपाईँले चाहिँ उठाउनु भएको छ। अनि तपाईँको हल्का दबाएर जब तपाईँ गाउनुहुन्छ नि लास्टमा, त्यति बेला चाहिँ तपाईँ हल्का भोइस ल्याक हुन्छ के, के भन्छ त्यसलाई, फाट्छ भनौँ कि के भनौँ होइन, सेक हुन्छ। त्यो हुनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ अझै मेहनत गरेर निखारेर अगाडि बढाउनु पर्यो है।
हजुर।
ल,
सुदेवीजीतर्फ जान चाहन्छु म।
पहिला चाहिँ एउटा सानो कुरो, त्यसपछि जजमेन्ट गरौँला होइन। मैले अशोकलाई योभन्दा अगाडि भनेको थिएँ, तिम्रो पप धेरै भयो, केही फरक गर न भनेर भनेको थिएँ होइन।
हजुर।
मलाई चाहिँ के अरे पप गाउने मान्छेले लोक पप चाहिँ गाउँछ होला जस्तो लाग्थ्यो, तर तिमी धेरै चेन्ज भयो होइन। के अरे यो ठिक पनि हो, किनभने जब म तपाईँहरूकै कन्डिसनमा थिएँ होइन, जब म इन्डस्ट्रीमा गइसकेको थिएन, अन्डरग्राउन्ड थिएँ, त्यति बेला चाहिँ मेरो जनरा चाहिँ अब तपाईँको पप हो भने त्यति बेला मेरो पनि आधुनिक थियो, म पनि आधुनिक जनराको थियो मेरो जनरा चाहिँ त्यति बेला। जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि म्युजिक कम्पोजहरू गर्न थालेँ। झन्डै झन्डै मैले 200 गीत कम्पोज गरेँ। 200 गीत कम्पोज गर्दा मेरो जनरा त आधुनिक हो नि, तर 200 गीतमा मैले दुईवटा गीत मात्र आधुनिक गरेको छु कि बाँकी सबै लोक गरेको छु। इन्डस्ट्रीमा गइसकेपछि भोलिको दिनमा तपाईँलाई पप मात्रै आउँछ भन्ने ग्यारेन्टी हुँदैन नि त, होइन, अरू गीत पनि आउन सक्छ।
Definitely.
त्यही भएर तपाईँले एकदमै राम्रो निभाउनु भयो। पप गाउने मान्छेले यो गीत यतिको प्रयास गर्नु भनेको मलाई एकदमै खुसी लाग्यो। Thank you so much.
Thank you so much.
अब भने कति अङ्क प्राप्त गर्नुहुनेछ त? 8 अङ्क प्राप्त गर्नुभएको छ केशवजीबाट। सुदीपजीले कति दिनुहुनेछ, थप्नुहुनेछ या घटाउनुहुनेछ?
एकदमै मिहिनेत गर्नुभएको छ, आफ्नो जनराभन्दा बाहिर एकदमै बाहिर गएर राम्रो मिहिनेत गर्नुभयो, त्यही भएर म चाहिँ 1 नम्बर थपेर
9 अङ्क प्राप्त गर्नुभएको छ।
Thank you so much.
अशोकजीलाई बधाईसँगै हामी आगामी यात्राका लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब भने म यो मञ्चमा प्रस्तुतिको लागि निम्त्याउन चाहन्छु समृद्धि भट्ट।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्टकोट, काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा अनि नाच्दा पनि देखिँदैन खोटो, ठुङ ठुङ छ ती आँखाले। अङ्ग छानी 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 कस्तो बेइमानी मानी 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 मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
खरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल। खरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल।
काले दाइ काले दाइ
काले दाई काले दाई
काले दाइ। रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो जोबन। ठुङ ठुङ छ ती आँखाले। अङ्ग छानी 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 कस्तो बेइमानी मानी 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 मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
लगने गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु परर। काडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिम्रो मनै हरर। लगने गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिम्रो मनै हरर।
काले दाइ काले दाइ काले दाइ। रिजतीलाई पिरमा सिउला पिरलाई खोलातिर, रिजतीलाई पिरमा सिउला पिरलाई खोलातिर, धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल। ठुङ ठुङ छ ती आँखाले। अङ्ग छानी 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 कस्तो बेइमानी मानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
बिर्का किता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछ नि पियारी, टाढै बस माया नलाम्बो। फिर्का किता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछ नि पियारी, टाढै बस माया नलाम्बो। काले दाई काले दाई
समृद्धिको यो बोल्ड प्रस्तुति चाहिँ कस्तो लाग्यो केशवजी?
जस्तो बोल्ड अघि बाहिर सुन्नेको छ त्यस्तो बोल्ड चाहिँ आएन अहिले। अघि जस्तो तपाईँले बाहिर प्र्याक्टिस गर्दाको थियो नि त्यो लेभलको चाहिँ आएन है, त्यो लेभलको फिल पनि पुगेन होइन। अब तपाईँहरू एक त कोरस युज गर्नुहुन्छ, त्यसमाथि तपाईँहरूको सल्लाह हुँदैन, यसको लागि त प्र्याक्टिस गर्नुपर्छ कि पहिला, त्यसपछि बल्ल हुन्छ है। अरू त ठिक छ, त्यही हो, फिल नपुगेको कुरा हो है। ल अल the best.
सुदीपजी,
Thank you.
मलाई चाहिँ के लाग्यो भने जुन तिमीले यो गीत छान्दाखेरि समृद्धिलाई आइटम गीत भनेर त्यो सक भएको थियो कि, किनभने के अरे आइटम सौला र जस्तो लागिरहेको थियो। तर अहिले गाउँदाखेरि चाहिँ जे होस् आइटममा चाहिने पन्च, आइटममा चाहिने पावर र आइटममा चाहिने जुन अदा हुन्छ त्यो आएको छ, मजा आयो।
Thank you sir.
Thank you so much.
समृद्धि जिन्दगीमा कमी कमजोरी पत्ता लगाइदिने मान्छे भयो भने त होइन अगाडि बढ्न धेरै सहज हुन्छ होइन।
Yes.
जजहरू तपाईँलाई त्यही अनुसार भूमिका निर्वाह गरिरहनु भएको छ। अब भने यो प्रस्तुतिमा जजहरूले कति अङ्क दिनुहुनेछ हेर्न बाँकी छ। केशवजीबाट हामी सुरुवात गर्छौँ। केशवजी हाँसिराख्नु भएको छ, खासमा किन
कन्फ्युज छु के म फेरि, यो फेरि उहाँको फेरि राम्रै हो, हल्का कोरसले गर्दाखेरि डिस्टर्ब भयो क्या।
दोधारमा पर्नुभएको छ?
उहाँको पर्फर्मेन्स हेर्नुपर्दा चाहिँ ल उहाँकै पर्फर्मेन्सको अनुसार दिन्छु ल।
Thank you sir.
धेरै धेरै बधाई छ समृद्धि, 10मा 10 प्राप्त गर्नुभएको छ होइन। अहिलेसम्मको प्रस्तुतिमा सबैभन्दा बढी अङ्क प्राप्त गर्नेमा पर्नुभयो। यद्यपि सुदीपजीले कति अङ्क दिनुहुनेछ हेर्न बाँकी छ। सुदीपजीको तर्फबाट पनि 10 10 उत्कृष्ट पर्फर्मेन्स गर्नुभएको छ।
Thank you so much sir.
समृद्धिलाई हामी बधाई दिन चाहन्छौँ र आगामी यात्राका लागि शुभकामना पनि दिन चाहन्छु।
Thank you so much.
धन्यवाद। अब भने यो मञ्चमा म निम्त्याउन चाहन्छु आर्या भाटलाई।
हे घुम्दै आयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो।
हे जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो।
हे मैले लाको गलबन्दी सानो छ, ओढी सेउला तातो छ न्यानो छ, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। गलबन्दी सानो छ, ओढी सेउला तातो छ न्यानो छ, हावा चिसो चिसो, ए हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो भा हो बन्दी लिस्यो।
हे ज्यानको जाडो लुगाले हटाउने, बैसको जाडो कसरी खटाउने, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, लुगाले हटाउने, बैसको जाडो कसरी खटाउने, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भा
थिन्थ्यो छेउमा आए त अङ्गालोमा बेरिन पाए त हावा चिसो चिसो। ए हजुरलाई जाडो होला, ए मेरो गलबन्दी लिस्यो। छेउमा आए त अङ्गालोमा बेडिन पाए त हावा चिसो चिसो। ए हजुरलाई जाडो होला, ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला, ए मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला, ए मेरो गलबन्दी लिस्यो।
हे पाउन पाए स्पर्श मायाको, जान्थ्यो जाडो दायाँ र बायाँको, हावा चिसो चिसो। हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो। स्पर्श मायाको, जान्थ्यो जाडो दायाँ र बायाँको, हावा चिसो चिसो। हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो। धन्यवाद।
आर्य भाटको यो सुन्दर प्रस्तुति, आर्यलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सामूहिक प्रस्तुति पनि थियो, उहाँलाई क्रसमा धेरैजना साथीहरूले साथ दिनुभएको थियो। कस्तो लाग्यो आर्य भट्टको यो प्रस्तुति केशवजी?
प्रस्तुति चाहिँ एकदमै राम्रो हो होइन। जुन यो कन्टेन्ट छ, कन्टेन्ट यो प्रस्तुतिमै गनिन्छ होइन, एकदमै राम्रो थियो। तर अब तपाईँको अरू सपोर्ट त सबैले गर्ने भएको छ होइन। अब यस्तो हो, त्यो अघिको मिस्टेक थियो नै होइन, मान्नु नै पर्छ आफूले होइन। त्यसपछि पनि तपाईँको अरू ठाउँहरूमा पनि धेरै ठाउँ टाइमिङ मिस भएको छ है। त्यो कुराहरूलाई चाहिँ सुधार्ने, अझै प्र्याक्टिस चाहिँ अझै गर्नुपर्ने हो है, अझै प्र्याक्टिस गर्नु होला।
हामी सुदीपजीको पनि प्रतिक्रिया लिन्छौँ।
मैले चाहिँ त्यो दोस्रो अन्तराको र तेस्रो अन्तराको जजमेन्ट गर्छु, त्यो अगाडिको चाहिँ गर्दैन होइन। अगाडिको त मिस भएको छ, अब त्यो टाइमिङ प्लस शब्द दुइटै मिस भएको छ होइन, मैले त्यसमा चाहिँ काट्छु नै। बाँकी अरू प्रस्तुतिमा पनि एक दुई ठाउँमा टाइमिङ गएको छ, बाँकी त प्रस्तुति राम्रो छ।
Thank you sir.
आर्यले यो प्रस्तुतिबाट कति अङ्क प्राप्त गर्नेछिन् त? केशवजीबाट सुरुवात गर्छु। 8 अङ्क प्राप्त गर्नुभएको छ, बधाई छ। सुदीपजीले कति अङ्क दिनुहुनेछ?
मिस्टेक भनेको टाइमिङ र शब्दमा हो, दुईटामा एक एक नम्बर काटेर मेरो तर्फबाट पनि 8 नै हो।
Thank you sir.
8 8 अङ्क प्राप्त गर्नुभएको छ। आर्यलाई बधाईसँगै आगामी यात्राका लागि हामी शुभकामना दिन चाहन्छु। हामी इन्टरटेनमेन्ट राउन्डको अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा प्रस्तुतिको लागि म मञ्चमा निम्त्याउन चाहन्छु आयुष सुनार।
घिन्ताङ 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 मादल मात्रै कति बजाउमा, हो घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। सँगै वनमा गएको सँगै खट्टे खाएको सुन्तोला खुवाको, हो सँगै वनमा गएको सँगै खट्टे खाएको सुन्तोला खुवाको, माया मिठो जहिले नि आफ्नै जोडाको, सिम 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 पानी टाँसिरहने बानी कुन जाता ओडाको, माया मिठो जहिले नि आफ्नै जोडाको, घिन्ताङ मादल मात्रै कति बजाउमा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। चखेवा चखेबी परेवा परेबी पियार गरेको, चखेवा चखेबी परेवा परेबी पियार गरेको, तर राम्रो आफैले नै माया गरेको। पयलपुर बेहुली जङ्गलमा न्याउली पियार गरेको, तर राम्रो आफैले नै माया गरेको। घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउमा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ओ दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ओ दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। धन्यवाद।
आयुषले हाँस्दै नाच्दै कडा प्रस्तुति दिनुभयो। आयुषले आज सम्भवतः होइन धेरै साथीहरूको, धेरै प्रतिस्पर्धीहरूको लागि क्रसमा साथ दिनुभएको थियो है। क्रसमा साथ दिएर चाहिँ तपाईँले बिहानदेखि गीत गाइराख्नु भएको छ होइन। कस्तो लाग्यो तपाईँलाई आयुषको यो फुल कन्फिडेन्टका साथ दिएको प्रस्तुति?
तमले प्रस्तुति निको दिए दिया, हामीले सुदीप सरले मैले टाली ठोक दिया। एकदमै राम्रो छ है, अल the best.
Thank sir.
सुदीपजी,
Thank you sir. Thank you sir.
Wow, सिधै 10 अङ्क प्राप्त गर्नुभएको छ आयुष। कस्तो लागिरहेछ, कतिको खुसी हुनुहुन्छ?
वाह, एकदमै खुसी छु। मलाई चाहिँ यो गीत चाहिँ सुदीप सरले दिनुभएको थियो।
हो,
हजुर तिम्रो भोकलसम्म म्याच गर्छ यो गीत चाहिँ गाऊ है, यसरी गाऊ भनेर भन्नुभएको थियो, अनि त्यही गीत गाएँ।
सुदीपजीको सल्लाह तपाईँलाई फापे जस्तो छ होइन।
हजुर
तपाईँ धेरै राम्रो नाच्नुहुन्छ है, क्या खतरा नाच्नुहुन्छ।
हजुर, डान्स गर्थेँ मैले, छोडेको अहिले 3 साल भयो डान्सको।
तिम्रो पर्फर्मेन्स हेरेर मैले त यो भन्नै बिर्सेँ कि म पनि भन्न खोजिरहेको थिएँ, यो चाहिँ डान्स चाहिँ बोबालै हान्दो रहेछ उसले।
हजुर सर, हजुर,
अब सुदीपजीले अङ्क दिइसक्नु भएको छ, के छ तपाईँ कन्जुस गर्नुहुन्छ कि कन्जुसै गर्नुहुन्छ कि 10 दिनुहुन्छ, के छ?
thank you sir,
10। wow, मिठो प्रस्तुति अनि उत्कृष्ट प्रस्तुति।
धन्यवाद
आयुषलाई हामी धेरै बधाई दिन चाहन्छु, उपाधि जित्नका लागि पनि शुभकामना दिन चाहन्छु। त्यसको साथसाथै तपाईँले थप होइन आफ्नो भित्रको लुकेको प्रतिभा चाहिँ देखाउनु पर्ने हुन्छ। अहिलेलाई हामी बिदा हुन्छौँ है त।
धन्यवाद।
अहिलेलाई हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि पुनः पनि उपस्थित हुने नै छौँ।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
अब भने हामी महत्त्वपूर्ण सेगमेन्टमा आएका छौँ। यस इन्टरटेनमेन्ट राउन्डको रिजल्ट मसँग प्राप्त भइसकेको छ। रिजल्ट अनाउन्स हुनुभन्दा पहिले म यस प्रतिस्पर्धीहरूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। सबैजना प्रतिस्पर्धीहरू मञ्चमा आइदिन अनुरोध गर्दछौँ। अब भने म रिजल्ट अनाउन्सका लागि म जसको भूमिका निर्वाह गरिरहनुभएका सुदीप जोशीलाई यो मञ्चमा निम्त्याउन चाहन्छु।
यस सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टार 2024 को आज इन्टरटेनमेन्ट राउन्ड र आज सिलेक्ट भएर जो अगाडि जाँदै हुनुहुन्छ उहाँहरू सेमी फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। अब हाम्रो दुईटा राउन्ड मात्रै बाँकी छ, सेमी फाइनल र फाइनल। र आज जो सिलेक्ट हुँदै हुनुहुन्छ उहाँहरू चाहिँ सिधै सेमी फाइनलमा सेमी फाइनलमा जाँदै हुनुहुन्छ। र रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि पर्फर्मर अफ the day र पब्लिक चोइस अवार्ड यो घोषणा गर्न चाहन्छु। उहाँहरू दुईजना चाहिँ सिधै सेमी फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ र पब्लिक चोइस अवार्ड र performer of the day announce गर्नुभन्दा अगाडि केशव सरलाई चाहिँ म स्टेजमा निम्त्याउँछु। र public choice performer of the day जसमा चाहिँ भोटिङको कुनै पनि नम्बर हुँदैन, डाइरेक्ट जजले दिएको पोइन्टको आधारमा सिधै सिलेक्ट भएर performer of the day award पाई स्वत अर्को राउन्ड अथवा स्वत अर्को राउन्ड सेमी फाइनलमा जान सफल हुनुभएको छ आयुष सुनार। उहाँले पर्फर्मर अफ the day पाएर सिधै सेमी फाइनलमा प्रवेश गर्नुभएको छ र उहाँको भोट जति आए पनि जजले आफ्नो पावर युज गरेर पर्फर्मर अफ the day दिएर आयुष सुनारलाई सिधै सेमी फाइनलमा प्रवेश गराउनु भएको छ। र अब भने पब्लिक चोइस अवार्ड जसमा चाहिँ जजको नम्बरको कुनै पनि नम्बर जोडिएको हुँदैन, सिधै पब्लिक चोइस अर्थात् जनताले मन पराएर सिधै अर्को राउन्डमा जाँदै हुनुहुन्छ। पब्लिक चोइस अवार्ड पाएर सिधै सेमी फाइनलमा जान सफल नाम रहेको छ जनक बहादुर धानुक। उहाँलाई पनि एकदमै बधाई छ। र अब जसको जसको म नाम लिन्छु उहाँहरू सिधै सेमी फाइनलमा जाँदै हुनुहुन्छ र बाँकी रहेका चाहिँ डेन्जर जोनमा पर्नु भएको छ। र अगाडि डेन्जर जोनभन्दा अगाडि चाहिँ म आज अलिकति फरक केही अगाडि चाहिँ पहिला चाहिँ मैले डेन्जर जोन अगाडि एनाउन्स गर्थेँ र आज चाहिँ सिलेक्टेड नाम चाहिँ म अगाडि एनाउन्स गर्दैछु। र सेमी फाइनलमा जान सफल पहिलो नाम रहेको छ समीर परियार। अर्को नाम रहेको छ निर्मला महरा। र सेमी फाइनलमा जाने अर्को नाम सुस्मिता धामी। समृद्धि भट्ट, तपाईँ पनि सेमी फाइनलमा जाँदै हुनुहुन्छ। र अब अन्तिम नाम बाँकी चाहिँ डेन्जर जोनमा जाँदै हुनुहुन्छ। सेमी फाइनलमा प्रवेश गर्ने अर्को नाम रहेको छ दीक्षा मल्ल। मनमोहन कठायत, तपाईँ पनि सिलेक्ट हुनुहुन्छ र तपाईँहरू चाहिँ डेन्जर जोनमा पर्नु भएको छ। र आज अब 7 जना बाँकी हुनुहुन्छ। 7 जना मध्ये 2 जनाले चाहिँ स्टेज छोडेर जाँदै हुनुहुन्छ र बाँकी चाहिँ सेमी फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। सेमी फाइनलमा प्रवेश गर्ने अर्को नाम रहेको छ रोहित प्रसाद भाट। हुनुहुन्न क्या है? रोहित प्रसाद भाट सेमी फाइनलमा प्रवेश गर्नुभएको छ र सेमी फाइनलमा प्रवेश गर्ने अर्को नाम रहेको छ चाँदनी उपाध्याय। अशोक कुमार सिंह, तपाईँ पनि सेफ हुनुहुन्छ। सेमी फाइनलमा प्रवेश गर्ने अर्को नाम रहेको छ समृद्धि अयर। र अब 3 जना मात्रै बाँकी हुनुहुन्छ, सन्दीप सदाशङ्कर, आर्या भाट र साहिल पार्की। यी 3 जना मध्ये आज यो इन्टरटेनमेन्ट राउन्डमा उहाँको सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टारको यो यात्रा यहीँ टुङ्गिँदैछ। उहाँको नाम रहेको छ सन्दीप सदाशङ्कर। सन्दीप सदाशङ्करले आज यो स्टेज छोडेर जाँदै हुनुहुन्छ र अब दुईजना मात्रै बाँकी हुनुहुन्छ हामीसँग, आर्या भाट र साहिल पार्की। दुईजना मध्ये एकजना चाहिँ आज यो स्टेज छोडेर जानुपर्नेछ भने एकजना चाहिँ सेमिफाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। सेमिफाइनलमा प्रवेश गर्ने नाम रहेको छ को होला एनी गेस? यस, आर्या भाट। साहिल पार्कीले आज स्टेज छोडेर जाँदै हुनुहुन्छ। उहाँलाई आगामी साङ्गीतिक भविष्यको लागि एकदमै शुभकामना। Thank you so much.
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star.